उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
विश्व बैंकको आइडिए बैठक काठमाडौँमा सुरु। नेपाललाई सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। कठिनाईपूर्वक प्राप्त भएका विकासका लाभहरू उल्टिने जोखिम रहेकोमा चिन्ता।
कर्णाली प्रदेशमा निकै कम बजेट विनियोजन गरेको भन्दै सांसदहरूद्वारा सरकारको चर्को आलोचना। ठूला नेताको निर्वाचन क्षेत्रमा मात्रै आयोजनाको ओहिरो। बजेट परिमार्जन नगरे संसद भवन नै घेराउ गर्ने चेतावनी।
सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो?
कर्णालीका प्रदेशका सांसदहरूले संसद घेराउ गर्नुपर्नेछ, मन्त्रालय घेराउ गर्नुपर्नेछ।
पर्याप्त पानी नपर्दा देशभरि नै गर्मी बढ्दो। गर्मीबाट जोगिन सही रङको कपडा लगाउनु पर्ने विज्ञको भनाई।
कालो कपडा लगाए पनि गर्मीमा एकदम गर्मी फिल हुन्छ भने सेतो कपडाले सूर्यबाट आएको सम्पूर्ण प्रकाशलाई परावर्तित गरिदिन्छ, अर्थात् शोषण गर्दैन। त्यसले गर्दा शरीरमा त्यति तातो फिल हुँदैन।
विश्वका 90% परमाणु हतियार अमेरिका र रुससँग। परमाणु हतियारको संख्यामा पहिलो पटक भारतले पाकिस्तानलाई उछिन्यो।
र युरोकप फुटबलमा आज टर्की र जर्जिया तथा पोर्चुगल र चेक रिपब्लिक खेल्दै। पोर्चुगलका रोनाल्डो छैटौं पटक युरोकप खेल्दै।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। विश्व ब्याङ्क समूह अन्तर्गत अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिएको तेस्रो बैठक काठमाडौँमा सुरु भएको छ। 4 दिनसम्म चल्ने बैठकको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बिहान काठमाडौँको एक होटलमा शुभारम्भ गर्नुभएको छ। विश्व ब्याङ्क समूहले नेपालमा आयोजना गरेको यो अहिलेसम्मकै ठूलो बैठक हो। बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले विश्वव्यापी शान्ति र साझा समृद्धि सुनिश्चित गर्नको लागि औद्योगिक क्रान्तिका समयमा पछाडि परेका देशहरूको विकासमा देखिएका चुनौतीलाई सम्बोधन गर्न आग्रह गर्नुभयो। विकासमा चुनौती खेपिरहेका देशहरूलाई सहुलियतपूर्ण वित्तीय सहयोग गरेर विकासको गतिमा अघि बढाउन प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ। समावेशी आर्थिक विकासको लागि एकीकृत प्रयास गर्दा गर्दै पनि राजस्वका सीमा, व्यापार घाटा एवं बढ्दो ऋणको दायित्वहरूको सामना गर्नुपर्ने बाध्यता रहेको प्रचण्डले उल्लेख गर्नुभएको छ। उहाँले अतिरिक्त रोजगारीका अवसरहरू सिर्जना गर्न आर्थिक गतिविधि तीव्र रूपमा अघि बढाएर अति कम विकसित देशबाट स्तरोन्नति हुनको लागि पनि सहुलियतपूर्ण सहायता आवश्यक रहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका प्रभावहरूले संवेदनशीलतालाई अझै बढाएको उल्लेख गर्दै कठिनाईपूर्वक प्राप्त भएका विकासका लाभहरू उल्टिने जोखिम रहेको भन्दै चिन्ता जनाउनु भएको छ। नेपाल जस्ता अल्प विकसित देशहरूको लागि सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, हामी धेरै सङ्कटहरूमा संवेदनशील छौँ र हामीले कठिनाईपूर्वक प्राप्त गरेका विकासका लाभ उल्टिने जोखिम छ। प्रधानमन्त्रीले विश्वव्यापी उत्सर्जनमा नगण्य योगदान दिँदा पनि नेपाल जलवायु परिवर्तनका प्रतिकूल प्रभावहरूबाट असमान रूपमा प्रभावित भएको बताउनुभयो।
उहाँले विनाशकारी भूकम्प, विपद, विश्वव्यापी महामारी र विश्वव्यापी आर्थिक चुनौती जस्ता कारण नेपालको आर्थिक विकास र समृद्धिमा चुनौती थपिएको पनि बताउनुभयो। कार्यक्रममा विश्व ब्याङ्कका वरिष्ठ प्रबन्ध निर्देशक एक्सेल भान ट्रोटर्सबर्गले आइडिएले वित्तीय स्रोत परिचालनको लागि दाता र लाभग्राही देशबीच मध्यस्थता गरिरहेको बताउनुभयो। आज सुरु भएको बैठकमा 61वटा देशका 200 जनाभन्दा धेरै प्रतिनिधि सहभागी रहेका छन्। बैठकमा आउँदो 3 वर्षको लागि आइडिए देशलाई प्रदान गर्ने सहुलियतपूर्ण ऋण तथा अनुदान, सहायता तथा प्राथमिकता क्षेत्र, नीति, ढाँचा, नतिजा लगायतका विषयमा 4 दिनसम्म प्राविधिक सत्रहरूमा छलफल हुनेछ।
आउँदो आर्थिक वर्षको बजेटले कर्णाली प्रदेशको विकास निर्माणलाई बेवास्ता गरेको भन्दै सांसदहरूले सरकारको चर्को आलोचना गरेका छन्। प्रतिनिधि सभाको बैठकमा भौतिक पूर्वाधार मन्त्रालयको बजेटमाथि धारणा राख्दै उनीहरूले सरकारले परिमार्जन गरेर नबढाएमा संसद भवन नै घेराउ गर्ने चेतावनी दिएका हुन्। बैठकमा नेपाली काङ्ग्रेसका सांसद हृदय राम थानीले कर्णाली प्रदेशमा सडक निर्माणका लागि बजेट नछुट्याए संसद भवन घेराउ गर्ने चेतावनी दिनुभयो।
आज मलाई आपत्ति होइन, काहीँ 6 लाइन बन्छन्, काहीँ 4 लाइन बन्छन्। हामीले एक लाइन बाटो नपाएर आज कर्णालीका भटाभट मान्छेहरू दुर्घटना पर्ने अवस्था छ। यसबारेमा सरकार चुपचाप लागेर बस्छ, आफ्ना ठाउँमा र आफ्ना निर्वाचनमा बजेटहरू खन्याउने। आज हुम्लामा गाडी पुग्न पनि अझ सकिरहेको छैन। कालीकोटदेखि जुम्ला हुम्लासम्म बाटो जाने नसक्ने परिस्थिति अहिलेका मन्त्रीज्यूहरूले बुझ्नुपर्छ कि पर्दैन यस सम्बन्धमा। यदि यही तरिकाले सरकार गर्यो भने कर्णालीका प्रदेशका सांसदहरूले संसद घेराउ पर्नुपर्नेछ, मन्त्रालय घेराउ गर्नुपर्नेछ। हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ भन्ने कुरा म भन्न चाहन्छु।
सांसद थानीले सरकारले कर्णाली प्रदेशका विभिन्न सडकहरू स्तर उन्नतिका लागि बजेट नछुट्याएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले कर्णाली प्रदेशका राजमार्गहरू मृत्युमार्ग बनेका बताउनुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले बजेटमा कर्णाली प्रदेशलाई उपेक्षा गरिएकामा कर्णालीमा क्षेत्रीय दल बन्ने चेतावनी दिनुभयो। उहाँले सिङ्गो कर्णाली प्रदेशमा धनुषा र झापा जिल्लाको भन्दा कम बजेट गएको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेपालको मन्त्री हो कि धनुषा र झापाको मात्रै मन्त्री हो भनेर प्रश्न गर्नुभयो।
सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? डाटा छ मसँग, हावामा बोलेको छैन। अब झापा जिल्लामा 6 अर्ब 70 करोड गरेको छ, टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख रुपैयाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, 7 अर्ब 36 करोड 48 लाख 14 हजार।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभाको रोस्टममै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट पुस्तिका च्यात्नु भएको छ। अध्यक्ष लिङ्गदेनले ठूला नेताका चारवटा निर्वाचन क्षेत्र बाहेकका प्रतिनिधि सभा सदस्यहरू बजेटप्रति असन्तुष्ट रहेको बताउनुभयो। उहाँले राज्यको स्रोतमाथि मनपरी गरिएको भन्दै आक्रोश पोख्नुभयो।
यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु। मैले यो मेरो मात्रै कुरा, मनको कुरा होइन, चारटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो। यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो?
यस्तै बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले निश्चित मापदण्डको आधारमा बजेट बनाउनु पर्ने बताउनु भएको छ। उहाँले विगतदेखि नै बजेट निश्चित विधि र पद्धतिमा नबनेको भन्दै यसकारण बजेटको विरोध हुने गरेको बताउनुभयो। उहाँले अमुक मन्त्री हाबी हुने बजेट बनाउन बन्द गर्नुपर्ने बताउनुभयो। यस्तै एमालेका सांसद रघुजी पन्तले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई मन्त्री एउटा निर्वाचन क्षेत्र र जिल्लाको मात्रै नहुने कुराको ख्याल गर्न आग्रह गर्नुभयो।
यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेरै छाड्ने बताउनु भएको छ। शिक्षा मन्त्रालय सम्हालेको आज 100 दिन पुगेको अवसरमा पत्रकार सम्मेलन गर्दै मन्त्री श्रेष्ठले शिक्षकले कुनै पनि राजनीतिक दलको सदस्यता लिन नपाउने र राजनीति गर्न नपाउने एजेन्डा लागू गरेरै छाड्ने बताउनु भएको हो। मन्त्री श्रेष्ठले शिक्षामा दलीय राजनीतिकरण रहेसम्म समाज, शिक्षक र विद्यार्थीको शिक्षण पेसामा मर्का पुगिरहने उल्लेख गर्नुभयो। उहाँले मन्त्रालयले निर्वाचन आयोगसँग दलमा आबद्ध शिक्षकहरूको तथ्याङ्क माग गरे पनि प्राप्त नभएको गुनासो गर्नुभयो। यस्तै शिक्षा सुमना श्रेष्ठले अहिलेसम्म 825 जना शिक्षकले राजनीतिक दलको सदस्यता त्याग गरेको पनि दावी गर्नुभयो। उहाँले 45 जना शिक्षक विरुद्ध उजुरी परेको, 41 जना शिक्षकसँग स्पष्टीकरण सोधिएको र 4 जनाले सफाई पाएको जानकारी दिनुभयो।
मेलम्ची खानेपानी आयोजनाले आयोजनाको हेडवर्क्स सार्नका लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढाएको छ। मन्त्रीपरिषद बैठकले आयोजनाको हेडवर्क्स सार्नका लागि सैद्धान्तिक अनुमति दिने निर्णय गरेसँगै आयोजनाले विस्तृत अध्ययनका लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढाएको हो। गएको जेठ 24 गतेको मन्त्रीपरिषद बैठकले आयोजनाको हेडवर्क्स सुरक्षित स्थानमा सार्नका लागि सैद्धान्तिक सहमति दिने निर्णय गरेको थियो। असार मसान्तभित्रसम्ममा विस्तृत अध्ययनका लागि परामर्शदाता छनौटका लागि आशयपत्र निकाल्ने गरी तयारी अगाडि बढेको आयोजना प्रमुख रत्न लामिछानेले जानकारी दिनुभयो। 2078 सालको असार 1 गते आएको बाढी पहिरोपछि हेडवर्क्सको 90% क्षेत्र गेग्रानले पुरेको थियो। अहिलेको हेडवर्क्सको क्षेत्र नजिकै सधैँ पहिरो बगिरहने ठूलो पहाड रहेको छ। आयोजनाले अब हेडवर्क्सलाई झण्डै 1 किलोमिटर माथि सार्ने भएको हो। हेडवर्क्सका लागि झण्डै 3.5 अर्ब रुपियाँ लागत लाग्ने अनुमान आयोजनाले गरेको छ। समयमै काम सम्पन्न भएमा 4 वर्षभित्र हेडवर्क्सका सम्पूर्ण निर्माण कार्य सम्पन्न हुने अनुमान रहेको छ।
आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता बताउँदै धम्काएर रकम असुल्ने 4 जना काठमाडौँबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गोकर्णेश्वर बस्ने राजु सुनार, आदर्श छेत्री, अस्मिता खत्री र प्रेमप्रसाद श्रेष्ठलाई पक्राउ गरेको हो। उनीहरूले बेथिति एवं भ्रष्टाचार विरुद्धको अभियान 2080 नामक संस्था खोलेर त्यसको शाखा गोकर्णेश्वर नगरपालिकाका ओडाहरूमा समेत विस्तार गरेका थिए। सरकारी कार्यालय, पालिका, विद्यालय, सङ्घ संस्था, कम्पनी, टोल सुधार संस्था लगायतमा गएर तिमीहरूको विरुद्धमा भ्रष्टाचार र घुसखोरीको उजुरी परेको छ, हामीले अनुसन्धान गर्ने हो भन्दै रकम असुली गर्ने गरेको प्रहरीले जानकारी दिएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा गर्मीमा कस्तो कपडा लगाउने भन्ने जानकारी सहितको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट कञ्चनपुर, काठमाडौँ, झापा, मोरङ र चितवन जिल्लाका वडाहरूमा सञ्चालित अभियान मार्फत राष्ट्रिय परिचय पत्र बनाउनु भएका नागरिकहरूको राष्ट्रिय परिचय पत्र वडा कार्यालयहरूबाट वितरण भइरहेको छ। कार्ड तयार भइसकेको र लिन आउनुहोला भनी मोबाइलमा एसएमएस प्राप्त भए पश्चात सम्बन्धित वडा कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र लिन सक्नुहुनेछ। एसएमएस प्राप्त नभएकाहरूको हकमा सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी राष्ट्रिय परिचय पत्र प्राप्त गर्नुहुन सबैमा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले विश्व ब्याङ्कको आइडिए बैठक काठमाडौँमा सुरु, नेपाललाई सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण रहेको प्रधानमन्त्री प्रचण्डको भनाई, कर्णाली प्रदेशमा निकै कम बजेट विनियोजन गरेको भन्दै सांसदहरूद्वारा सरकारको चर्को आलोचना लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। ताप्लेजुङका सांसदहरूले बाढी पहिरोबाट भएको जनधनको क्षतिबारे गृहमन्त्री रवि लामिछानेको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाका सदस्यहरू योगेश भट्टराई, उर्मिला थेवे, लीलादेवी बोखिम लिम्बूले लामिछानेलाई भेटेर ताप्लेजुङका दर्जनौं घरमा भएको क्षतिले सयौंको संख्यामा मानिस विस्थापित भएको तथा पक्की, झोलुङ्गे र काठे पुल तथा सडकमा भएको क्षतिले गाडी सञ्चालन हुन नसक्ने गरी विभिन्न स्थानमा आवत जावत समेत बन्द भएको अवगत गराउनु भएको हो। भेटमा गृहमन्त्री लामिछानेले ताप्लेजुङमा परेको विपत्तिबारेमा आफू जानकार रहेको र राहत, उद्धार र पुनर्निर्माणलाई उच्च प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अहिले देशका केही ठाउँमा पानी परिरहेको छ। ललितपुर, मकवानपुर, चितवन लगायतका जिल्लामा पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गए राति र बिहान पूर्वी नेपाल र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी परेको थियो। नेपालमा एक हप्ता अघि प्रवेश गरेको मनसुन पूर्वमै सीमित हुँदा देशका सबै ठाउँमा पानी पर्न सकेको छैन। मनसुनी वायु प्रवेश नगर्दासम्म मध्य र पश्चिम तराईमा अझै केही दिन अत्यधिक गर्मीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम तराईका धेरैजसो ठाउँको अधिकतम तापक्रम पछिल्ला केही दिनदेखि लगातार जसो 40 डिग्री सेल्सियसभन्दा माथि रहेको छ।
अहिले पर्याप्त पानी नपर्दा देशभरि नै गर्मी बढेको छ। केही ठाउँमा पानी परे पनि गर्मी घटेको छैन। पानी नपरेका ठाउँ विशेष गरी पश्चिम तराईमा त झनै बढी गर्मी बढेको छ। गर्मीबाट जोगिनका लागि मानिसहरूले विभिन्न उपाय अपनाउने गरेका छन्, तर सही रङको कपडा लगाउनु पनि गर्मीबाट जोगिने एउटा उपाय हो। कपडाले हाम्रो छालालाई हानिकारक परावैजनी किरणहरूबाट मात्र नभई गर्मी, चिसो, हावा र पानी लगायतबाट जोगाउँछ। कपडाले सूर्यको विकिरणबाट हुने छालाको क्यान्सरको जोखिम समेत घटाउने वैज्ञानिकहरू बताउँछन्। यस्तै गर्मीको बेला शरीरलाई शीतल राख्न कपडाको रङको भूमिका रहने पनि वैज्ञानिकहरूको भनाइ छ। साथी महेश गेवालीले BP Koirala Memorial Planetarium Observatory and Science Museum किर्तिपुरका कार्यकारी निर्देशक भौतिक शास्त्री डाक्टर सनत कुमार शर्मालाई कस्तो रङको कपडा लगाउँदा शरीरलाई शीतल गराउँछ भनेर सोध्नु भएको छ।
कालो वस्तुले के गर्छ भने सूर्यबाट आएको सम्पूर्ण प्रकाशलाई कालो वस्तुले आफूलाई आफूमा शोषण गरेर लिने भएको हुनाले त्यो तातिन जान्छ, गर्मी हुन्छ, तातो हुन्छ। त्यस कारण कालो कपडा अर्थात् कालो पदार्थले सूर्यमा आएको सम्पूर्ण पदार्थलाई आफूमा शोषण गरेर लिने भएको हुनाले हाम्रो शरीरमा तातो एकदम गर्मी फिल हुन्छ। जस्तो उदाहरणको लागि तपाईँले कालो कपडा लगाएर घाममा उम्रिने बित्तिकै तपाईँको शरीर एकदम तातिएर आउँछ। त्यसैले कालो कपडा लगायो भने गर्मीमा एकदम गर्मी फिल हुन्छ भने सेतो कपडाले के गर्छ भने सेतो कपडाले सूर्यबाट आएको सम्पूर्ण प्रकाशलाई परावर्तित गरिदिन्छ, अर्थात् शोषण गर्दैन, एकदम न्यून मात्रै हुन्छ र प्रायः जसो सातवटै रङलाई परावर्तित गरिदिन्छ, पठाइदिन्छ बाहिर। त्यसले गर्दा शरीरमा त्यति तातो फिल हुँदैन।
कालो लुगा लगायो भने यसबाट हुने असर चाहिँ के के हुन सक्छ?
कालो कपडाले त्यसमा कुनै त्यो रिस्क भएन, खालि अनकम्फर्टेबिलिटी भयो। हाम्रो छालामा एउटा मेलानिन भन्ने पिगमेन्ट पाइन्छ कि, अर्थात् मेलानिन भन्ने एउटा कालो पिगमेन्ट निकाल्ने कोषहरू हुन्छ। जति गर्मी भयो त्यो कोषहरूले मेलानिन बनाएर कालो बनाइदिन्छ, त्यो सुरक्षा हो। बढी घाममा एक्सपोज भयो भने हामीलाई क्यान्सर पनि हुन्छ, किनभने सूर्य पनि त्यो एउटा न्युक्लियर रिएक्सनबाट आएको रेडिएसन हो। गोरो छाला भएको मान्छेले सनस्क्रिन लाउने कारण नै त्यो हो। सनस्क्रिनको SPF 20, 25, 30, 40, 50 भन्ने सुन्नुभयो होला। त्यो लगायो भने के हुन्छ भने त्यसले सूर्यको प्रकाशलाई या त तपाईँको ब्लक गरिदिन्छ या त त्यसलाई डिफ्युज गरेर पठाइदिन्छ। कपडाले ढाकेको ठाउँ तपाईँको सेतो हुन्छ, तर तपाईँको हातहरू खुला ठाउँहरू हेर्नुभयो भने अलिकति कालो हुने कारण पनि त्यही हो। मान्छेहरूलाई त्यो तराईमा बढी घाममा एक्सपोज हुने मान्छेलाई क्यान्सर हुने चान्सेस हाई हुन्छ।
जस्तै अलिकति फिक्का रङका लुगाहरू पनि लगाउँछौँ, फिक्का रङका लुगाहरूले चाहिँ कतिको असर गर्छ कम गर्मी बढी गर्मी हुने भन्ने कुरामा चाहिँ?
कसैले रातो लगाएको भन्नु मतलब के हो भने उसले सबै अरूलाई शोषण गर्यो, रातोलाई मात्रै तपाईँको आँखामा पुर्यायो, त्यसले पनि अलिक तातो दिने भयो। लाइट खालको तपाईँ देख्नुहुन्छ, कम कलरको देख्नुहुन्छ, बढी कलरको देख्नुहुन्छ, त्यो विभिन्न रङहरूले गर्दा नै हो। जो कस्तो रङ पठायो त्यस्तै हुन्छ। कुनैमा मिक्स कलरै भएर आइदिन्छ, दुई तिनवटा कलर मिलाएर। कुन प्रकाशलाई उसले कति एब्जर्भ गर्छ सो भन्नुहोस् न। कपडा मिलाएको छ, हरियो र निलो मिलाएको छ या हरियो र कालो मिलाएको छ भने अब हरियोले हरियोलाई अरूलाई सबैलाई एब्जर्भ गरेर हरियोलाई पठाइदिने भयो। अलिअलि कालो छ भने उसले के गर्ने भयो, थोरै कालोलाई एब्जर्भ गरेर बाँकीलाई पठाइदिने भयो। त्यसो गरे हुन्छ कि उनीहरूले। त्यस कारण सेतो चाहिँ सबभन्दा बेस्ट हो कि। त्यो गल्फ कन्ट्रीहरूमा जहाँ रेगिस्तान मरुभूमिको मान्छेहरूले सेतो कपडा लगाएको देख्नु होला तपाईँले है, माथिदेखि तलसम्म टाउकोमा शरीरमा सबै सेतो कपडा बाँधेको हुन्छ। अनि त्यसैले चाहिँ त्यो गल्फ कन्ट्रीकोले सेतो कपडा लगाउने हो। निलो हरियो जस्तो हरियोले आँखालाई तपाईँले हेर्नुभयो भने हरियोले तपाईँले आँखालाई शीतलता प्रदान गरेको हुन्छ है। त्यसैले फरक फरक रङको आफ्नै आफ्नै विशेषता छ। र तातो र गर्मी र चिसोको लागि गर्नुभयो भने सेतो र कालोलाई लियो भने बढी प्रदान गर्न सक्ने हुन्छ।
कपडाको रङ बाहेक पनि हामीले यो लगाउने कपडा केले बनेको छ भन्ने कुराले पनि कति बढी गर्मी हुने र नहुने भन्ने कुरालाई फरक पार्छ।
कपडाहरूलाई हेर्नुभयो भने पनि कटनको कपडालाई बेस्ट मानिन्छ कि यसले बडीलाई एकदम कम्फर्टेबिलिटी दिन्छ। त्यसमा पोरहरू बढी हुन्छ, हावाको फ्लोहरू पनि हुन्छ। जस्तो ब्रिथेबल भन्ने कपडाहरू हुन्छ, तपाईँले ट्रेकिङ गर्न जानुभयो भने ब्रिथेबल कपडा लाउनुहुन्छ होइन, तपाईँको पसिना त्यहाँबाट हावा तातोलाई पुवालबाट बाहिर पठाइदिन्छ। अनि कुनै कुरा हुन्छ भने त्यो जानै जान्न, तपाईँको यस्तो टप्प बन्द भए हुन्छ कि हावाहरूको फ्लो नै हुँदैन, एकै ढङ्गबाट सबै त्यहाँ आउँदैन, फर्केर आउँदैन। एकदम प्रिन्टेड कपडाहरू छ भने त्यो फ्लो हुन पाउन्न बडीमा। त्यसैले कटनको लगायो भने हावा फ्लो हुन पाउँछ कि तपाईँको कटन कम्फर्टेबल हुन्छ गर्मीमा, किनभने त्यसले कटनमा तपाईँले हेर्नु भने पोरस बढी हुन्छ कि, अनि पोरहरू भयो भने त्यहाँ हावा भरेर त्यसले इन्सुलेटरको काम पनि गरिरहेको हुन्छ। फेरि जस्तो सिरकहरूमा कपास लगाउँदा कपासमा चाहिँ हावा भरेर इन्सुलेटर गर्दाखेरि तपाईँलाई जाडोमा न्यानो गर्ने कारण त्यही हो नि। त्यस कारण त्यो त अब सबै फेब्रिकहरूमाथि भर पर्छ, कस्तो किसिमको फेब्रिक भनेर।
उहाँ हुनुहुन्थ्यो BP Koirala Memorial Planetarium Observatory and Science Museum किर्तिपुरका कार्यकारी निर्देशक भौतिक शास्त्री डाक्टर सनत कुमार शर्मा। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को 11 महिनामा जम्मा 36.55% बजेट खर्च गरेको छ। महानगरले चालु आर्थिक वर्षको लागि 24 अर्ब 8 करोड 57 लाख रुपियाँ बजेट विनियोजन गरेकोमा गएको साउनदेखि जेठ मसान्तसम्म जम्मा 8 अर्ब 80 करोड 43 लाख रुपियाँ खर्च गरेको हो। अब काठमाडौँ महानगरपालिकासँग 15 अर्ब 28 करोड 13 लाख रुपियाँ मौजदात रहेको छ।
शेयरबजार आज दोहोरो अङ्कले घटेको छ। शेयरबजार परिसूचक नेप्से आज 18.76 अङ्कले घटेर 2076.49 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर घटेकोमा बिमा, होटल, विकास बैङ्क, उत्पादन समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज मनोकामना स्मार्ट लघुवित्त र कुथेली बुखारी हाइड्रो पावर कम्पनीको सेयर 10% घटेको छ। समग्रमा बजार घटेको दिन समाज लघुवित्त कम्पनीको सेयर भने 10%ले नै बढेको छ। आज 318वटा कम्पनीका 95,44,000 किता सेयर 4 अर्ब 5 करोड रुपियाँमा कारोबार भएको छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
यही असार 8 गते शनिबारका दिन आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँले जडीबुटीहरूको पहिचान र उपयोग वृद्धि गर्ने उद्देश्यका साथ औषधिजन्य जडीबुटी मेला आयोजना गर्दैछ।
मेलाका आकर्षणहरू:
जडीबुटीहरूको पहिचान र उपयोग सम्बन्धी जानकारी,
रैथाने एवं लोपोन्मुख बहुमूल्य जडीबुटीहरूको जानकारी,
स्वास्थ्य प्रवर्धन तथा उपचारका लागि स्थानीय जडीबुटी पहिचान, उपयोग र उत्पादनको जानकारी।
साथै कार्यक्रममा सम्बन्धित विषय विज्ञहरूद्वारा औषधिजन्य जडीबुटी र पोषण, जलवायु परिवर्तन, पर्यावरणीय स्वास्थ्य, जडीबुटीहरूको दिगो संरक्षण सम्बन्धी प्राविधिक सत्रहरू समेत सञ्चालन गरिनेछ।
स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी। समय बिहान 8 बजेदेखि 3 बजेसम्म। थप जानकारीको लागि कार्यालयको सम्पर्क नम्बर 01 41 10 696मा सम्पर्क गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। अरण्यको राजमार्गको सूर्यविनायकबाट धुलीखेलसम्मको 16 किलोमिटर सडकको 6 लेन विस्तारको काम सुस्ताएको छ। भक्तपुरको सूर्यविनायकबाट साँगासम्म र साँगाबाट धुलीखेलसम्मको सडक खण्ड विस्तार गर्न छुट्टा छुट्टै गरी दुई चरणमा 36 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी विस्तार सुरु भएको 1.5 वर्ष बितिसक्दा बल्ल 25% मात्रै प्रगति भएको आयोजनाले जनाएको छ। 2079 साल पुस 24 गते निर्माण कम्पनीले दुई खण्डमा गरी 3 वर्षभित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको थियो। सडक विस्तारका लागि 7.5 किलोमिटर लामो सूर्यविनायक साँगा सडक खण्ड 3 अर्ब 88 करोड 93 लाख र साँगा धुलीखेल 8.4 किलोमिटर सडक खण्ड विस्तारका लागि 4 अर्ब 5 करोड 64 लाख रुपियाँमा ठेक्का सम्झौता भएको थियो। आयोजना कार्यालयका अनुसार 6 लेनको सडक विस्तारको कार्य बजेट अभावका कारणले ढिलाइ भएको छ।
मौसम प्रतिकूलताका कारण सोलुखुम्बुको तेन्जिङ हिलारी विमानस्थल लुक्लामा हवाई उडान ठप्प हुँदा पर्यटक समस्यामा परेका छन्। गएको जेठ 26 गतेदेखि अति व्यस्त विमानस्थलमा कुनै पनि जहाजले उडान गर्न नसक्दा खुम्बु भ्रमणमा पुगेका पर्यटक मर्कामा परेका हुन्। अत्यधिक हुस्सु र भिजिबिलिटी कमजोर हुँदा लुक्लामा जहाज र हेलिकप्टरले उडान भर्न नसकेको नेपाल नागरिक उड्डयन प्राधिकरण लुक्लाका एयर ट्राफिक कन्ट्रोलर दिवस दाहालले जानकारी दिनुभएको छ।
गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 7 च्याङलीमा औद्योगिक क्षेत्र निर्माणका लागि सम्भाव्यता अध्ययन भएको छ। गण्डकी प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले विज्ञ सम्मिलित परामर्शदाता कम्पनी मार्फत औद्योगिक क्षेत्र सम्भाव्यता अध्ययन गरेको हो। मन्त्रालयको उद्योग वाणिज्य महाशाखाका प्रमुख रामप्रसाद आचार्यले पालुङटार 7 र 8लाई समेटेर निर्माण गर्ने भनिएको औद्योगिक क्षेत्रको सम्भाव्यता अध्ययन सफल भएको बताउनुभयो। झन्डै 7500 रोपनी क्षेत्रफलमा निर्माण हुने औद्योगिक क्षेत्रमा 800 रोपनी जग्गा निजी जग्गा रहेको छ। निजी जग्गालाई सरकारले अधिग्रहण गर्नुपर्ने उहाँले बताउनुभयो।
पर्वतको बिहादी गाउँपालिकाले एक घर एक युवक स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको छ। गाउँपालिकाभित्र कृषि, लघु उद्यम, पशुपालन, पर्यटन क्षेत्रमा युवा वर्गलाई प्रेरित गर्ने उद्देश्यले कार्यक्रम घोषणा गरिएको गाउँपालिकाका अध्यक्ष परवीन गुरुङले बताउनुभयो। हिजो प्रस्तुत भएको नीति तथा कार्यक्रममा श्रमिकसँग गाउँपालिका अध्यक्ष कार्यक्रम सञ्चालनको घोषणा गरिएको पनि उहाँले जानकारी दिनुभएको छ।
सुर्खेतका 3 किसान मुख्यमन्त्री उत्कृष्ट पुरस्कारबाट पुरस्कृत भएका छन्। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कृषि व्यवसायबाट राम्रो आम्दानी गरेको भन्दै 3 जना किसानलाई पुरस्कृत गरेको हो। भैँसी पालन र तरकारी खेती गर्दै आउनुभएका गुर्भाकोट नगरपालिकाका गोविन्द ओली, च्याउ खेती गर्दै आउनुभएका वीरेन्द्रनगर नगरपालिका 11 का इमान सिंह बस्नेत र श्याम कृषि फार्म सञ्चालन गर्दै आउनुभएका वीरेन्द्रनगर 3 का श्याम पुरी पुरस्कृत हुनुभएको मन्त्रालयले जनाएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। विश्वभर भएका परमाणु हतियारको 90% हतियार अमेरिका र रुससँग भएको पाइएको छ। स्विडेनको think tank Stockholm International Peace Research इन्स्टिच्युटका अनुसार विश्वका 9वटा परमाणु शक्ति सम्पन्न देशहरूसँग भएका हतियारको 90% हतियार अमेरिका र रुससँग रहेका छन्। पछिल्लो समय रुसले आफ्नो परमाणु हतियारलाई अत्याधुनिक बनाउँदै लगेको पनि रिपोर्टलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसैबीच परमाणु हतियारको संख्यामा भारतले पाकिस्तानलाई उछिनेको छ। सन् 2023 को सुरुमा भारतसँग 164वटा परमाणु हतियार रहेकोमा अहिले 172वटा पुगेका छन्, जबकि पाकिस्तानसँग गएको वर्ष 170वटा रहेकोमा यस वर्ष अहिलेसम्म बढेको छैन। यस्तै चीनले पनि परमाणु हतियारको उत्पादन र विस्तार बढाएको छ। सन् 2023मा चीनसँग 410वटा परमाणु हतियार रहेकोमा यस वर्षको अहिलेसम्म बढेर 500वटा पुगेका खबरमा उल्लेख छ। अमेरिका, रुस, बेलायत, फ्रान्स, चीन, भारत, पाकिस्तान, उत्तर कोरिया र इजरायलमा परमाणु हतियार रहेका छन्। धेरैले सन् 2023मा परमाणु हतियारको क्षमता विस्तार गर्ने र यसका प्रणालीहरूको विकास गरेका खबरमा उल्लेख छ।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाको भ्रमण गर्दै हुनुहुन्छ। 24 वर्षपछि रुसका राष्ट्रपतिले उत्तर कोरियामा भ्रमण गर्न लाग्नु भएको हो। भ्रमणका क्रममा राष्ट्रपति पुटिनले उत्तर कोरियाको राजधानी पोङयाङमा किम जोङ उनसँग भेटवार्ता गर्नुहुने बीबीसीले जनाएको छ। रुसले युक्रेनमाथि युद्ध सुरु गरेको 2.5 वर्षपछि पुटिनले उत्तर कोरियाको भ्रमण गर्न लाग्नु भएको हो। दुई दिने भ्रमणका क्रममा दुई देशका नेताबीच हात हतियार, निर्माण कामदार, युद्धको बेला आवश्यक पर्ने स्वयंसेवकबारे छलफल हुन सक्ने खबरमा उल्लेख छ। अमेरिका र दक्षिण कोरियाले खाद्यान्न र सैन्य सहायताको बदलामा उत्तर कोरियाले रुसलाई तोपखाना र अन्य उपकरणहरू आपूर्ति गर्ने गरेको आरोप लगाएका छन्। तर दुवै देशले हतियार सम्झौताको अस्तित्वलाई अस्वीकार गर्दै आएका छन्। यद्यपि गएको वर्ष दुवै देशले सैन्य सम्बन्ध बलियो बनाउने बाचा गरेका थिए।
अब खेल खबर। युइएफए युरोकप फुटबलमा आज राति समूह एफका दुईवटा खेल हुँदैछन्। पहिलो खेलमा बेलुकी 9:45 बजे टर्की र जर्जियाले खेल्दैछन्। यो खेल डर्टमन्डको सिग्नल इडुना पार्कमा हुनेछ। यस्तै दोस्रो खेलमा पोर्चुगल र चेक रिपब्लिकले खेल्दैछन्। यो राति 12:45 बजे लाइप्जिगको रेडबुल एरिनामा हुनेछ। आजको खेलमा फुटबल आइकन क्रिस्टियानो रोनाल्डोले 6 पटक युरोपेली फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता युरोकप खेल्ने पहिलो खेलाडी बन्नेछन्। सन् 2004मा राष्ट्रिय टोलीबाट युरोकपमा डेब्यू गरेका क्रिस्टियानो रोनाल्डोले अहिलेसम्म सबैभन्दा धेरै 14 गोल गरेका छन् भने 25वटा खेल खेलिसकेका छन्। 39 वर्षका रोनाल्डो सबैभन्दा धेरै अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडी पनि हुन्। सन् 2003मा अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका क्रिस्टियानो रोनाल्डोले अहिलेसम्म 130वटा अन्तर्राष्ट्रिय गोल गरिसकेका छन्।
र आइसिसी T20 विश्वकप क्रिकेटमा वेस्ट इन्डिज अफगानिस्तानलाई हराउँदै समूह सीको विजेता बनेको छ। आज बिहान भएको खेलमा वेस्ट इन्डिजले अफगानिस्तानलाई 104 रनले हराएको हो। वेस्ट इन्डिजले दिएको 219 रनको विशाल लक्ष्य पछ्याएको अफगानिस्तान 16 ओभर 2 बल खेल्दा 114 रनमा समेटियो। यो सँगै विश्वकपमा समूहगत चरणको खेल सकिएको छ। T20 विश्वकपमा अफगानिस्तान र वेस्ट इन्डिज सुपर 8 अर्थात् दोस्रो चरणमा पुगिसकेका टोली हुन्। उनीहरूसँगै बङ्गलादेश, भारत, अमेरिका, अस्ट्रेलिया, इङ्ल्यान्ड र दक्षिण अफ्रिका दोस्रो चरणमा पुगेका छन्। दोस्रो चरणको खेल भोलिदेखि सुरु हुनेछ। पहिलो खेल अमेरिका र दक्षिण अफ्रिका बीच हुनेछ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
विश्व बैंकको आइडिए बैठक काठमाडौँमा सुरु। नेपाललाई सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। कठिनाईपूर्वक प्राप्त भएका विकासका लाभहरू उल्टिने जोखिम रहेकोमा चिन्ता।
कर्णाली प्रदेशमा निकै कम बजेट विनियोजन गरेको भन्दै सांसदहरूद्वारा सरकारको चर्को आलोचना। ठूला नेताको निर्वाचन क्षेत्रमा मात्रै आयोजनाको ओहिरो, बजेट परिमार्जन नगर्ने संसद भवन नै घेराउ गर्ने चेतावनी।
पर्याप्त पानी नपर्दा देशभरि नै गर्मी बढ्दो। गर्मीबाट जोगिन सही रङको कपडा लगाउनु पर्ने विज्ञको भनाई।
विश्वका 90% परमाणु हतियार अमेरिका र रुससँग। परमाणु हतियारको संख्यामा पहिलो पटक भारतले पाकिस्तानलाई उछिन्यो।
र युरोकप फुटबलमा आज टर्की र जर्जिया तथा पोर्चुगल र चेक रिपब्लिक बीच प्रतिस्पर्धा। पोर्चुगलका रोनाल्डो छैटौं पटक युरोकप खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।